टोखा नगरपालिकाका नवनिर्वाचित मेयर प्रकाश अधिकारी र उपमेयर मुरारी तामाङले पदबहाली गर्नुभएको छ। पदबहाली गर्नुअघि टोखा नगरपालिकाका नवनिर्वाचित नगर प्रमुख प्रकाश अधिकारीलाई काठमाडौँका जिल्ला न्यायाधीशले पद तथा गोपनीयताको शपथ खुवाउनु भएको थियो भने नवनिर्वाचित नगर प्रमुख प्रकाश अधिकारीले उपप्रमुख मुरारी तामाङ, वडा अध्यक्षहरू र नगर सदस्यहरूलाई पद तथा गोपनीयताको शपथ खुवाउनु भएको थियो।
मुलुक र जनताप्रति पूर्ण वफादार रही पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता राखी इमान्दारताका साथ गर्नेछु। ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारताका साथ गर्नेछु। नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै पदीय गोपनीयता कायम राखी इमान्दारताका साथ गर्नेछु।
नगरपालिका कार्यालयमा पदबहाली गर्नुहुँदै नगर प्रमुख प्रकाश अधिकारीले टोखा नगरपालिकालाई समृद्ध बनाउनका लागि सुरु भएका कार्यक्रमहरूलाई निरन्तरता दिने र नगरवासीहरूको भावना अनुसार नयाँ कार्यक्रम ल्याएर कार्यान्वयन गर्ने बताउनु भएको थियो।
सिपयुक्त दक्ष जनशक्ति निर्माण गर्ने भन्ने हाम्रो मुख्य प्राथमिकता हुन्छ र पर्यटनलाई कसरी आकर्षक केन्द्र बनाउने भन्ने किसिमको हाम्रो मुख्य भूमिका हुन्छ। जस्तै हामीले चण्डेश्वरी बौडेश्वर पदमार्ग निर्माण गरेका छौँ। त्यसपछि टोखाको मौलिकता, त्यसको ऐतिहासिकता, त्यसको संस्कृततालाई कसरी मूर्त रूप दिने भन्ने सन्दर्भमा त्यो लामो अभियानको रूपमा अभियन्ताको भूमिका खेल्नुहुने हाम्रा 2 र 3 का वडाध्यक्षहरू फेरि जनताबाट अनुमोदित भइरहेका छन्। त्यसकारण उहाँहरूसँग म सल्लाह गरेर त्यसको जीवन्तता दिनको लागि मेरो भूमिका हुन्छ र त्यो कुरालाई हामीले निर्माण गर्न सक्यौँ भने आर्थिक पक्ष टोखा नगरपालिकाले एउटा सबल र सक्षमताका साथ अगाडि बढ्न सक्नेछ भन्ने हामीले त्यो विश्वास गरेका छौँ। त्यो पाटोबाट हाम्रो भूमिका हुन्छ र आर्थिक क्षेत्रलाई अब जुन हामी विभिन्न स्रोत कुन कुन सेक्टरबाट हामी परिचालन गरी हामी सङ्कलन गर्न सक्ने जुन भूमिकाका साथ हाम्रो भूमिका आगामी दिनमा निर्धारण हुन्छ। र मूल कुरा आर्थिक नभइकन हामीले जतिसुकै नारा लाए तापनि त्यसले मूर्त रूप लिन सक्दैन, मूर्त रूप दिँदैन। त्यस कारण मूल कुरा के छ भने अब जनसमुदायलाई पनि असर नपर्ने गरेर नगरपालिकाको समृद्धि पनि हुने हिसाबले हामी आफ्नो अभियानलाई अगाडि बढाउनेछौँ। र साथसाथै हामी विभिन्न हामीले पहिलो कार्यकालमा भगिनी सम्बन्धलाई गति दिने, भगिनी सम्बन्धलाई मुख्य फोकस गर्ने भन्ने सन्दर्भमा एउटा सिटीसँग त हामीले भगिनी सम्बन्ध कायम गर्न सफल भएको थियौँ, चिनको नागो सिटीसँग। मलाई लाग्छ हाम्रो कार्यकालमा कोभिडको बेलामा उहाँहरूले धेरै सहयोग गर्नुभयो, जनसमुदायलाई त्यसबाट धेरै लाभ प्राप्त पनि गरेको छ। अब अन्य देशहरूसँग पनि हामीले त्यो बेलामा अभियान त अगाडि बढाएका थियौँ, तथापि त्यसले मूर्त रूप दिन सकेको थिएन। अब फेरि त्यसलाई चाहिँ गति दिएर जुन वैदेशिक स्रोत, त्यसपछि विभिन्न एनजिओ आइएनजिओको स्रोत, सङ्घीय सरकारको स्रोत, प्रदेश सरकारको स्रोत र स्थानीय तहको सरकारको स्रोतलाई महत्त्व दिएर हामी आफ्नो आर्थिक पक्षलाई सबल बनाउनेछौँ र हामीले सारेका प्रतिबद्धता पत्रलाई सकेसम्म पूर्णता दिने हिसाबमा हामी अगाडि सहकार्य र समन्वयका साथ गर्नेछौँ भन्ने म विश्वास दिलाउन चाहन्छु। अब डिजिटल नगर बनाउने हो मूल कुरा त। सबभन्दा मूल कुरा सुशासन भनेको अब त्यो मनैबाट उब्जिने विषयवस्तु भयो त्यो, होइन? र हाम्रो प्रशासनलाई हामी समय सापेक्ष अनुसार हामी अगाडि बढाउनको लागि हाम्रो भूमिका हुनेछ। अब भ्रष्टाचारमा शून्य सहनशीलताको नीति टोखा नगरपालिकाले पहिले पूर्वकालमा पनि अगाडि सारेको थियो, होइन? हाम्रो यहाँ प्रमुख प्रशासनिक अधिकारी हुनुहुन्छ, होइन?
र म जनसमुदायलाई के अपिल गर्न चाहन्छु भने कुनै पनि प्रशासनिक सेक्टरबाट, हाम्रा जनप्रतिनिधि सेक्टरबाट गलत मनसायले होइन के अरे काम भएको महसुस यदि कसैलाई भएको छ भने सिधै प्रमुख प्रशासनिक अधिकारीसँग राख्न सक्नुहुन्छ, वडाध्यक्षसँग राख्नुहुन्छ र नगर प्रमुखसँग र उपप्रमुखसँग सिधै राख्न सक्नुहुन्छ। हामी कारवाहीको दायरालाई अत्यन्त घनीभूतका साथ अगाडि बढाउनेछौँ। मूल कुरा अब म जनसमुदायलाई के अपिल पनि गर्न चाहन्छु भने अब पहिला आफ्नो व्यवहारलाई परिवर्तन गर्न जरुरी छ। जस्तै गलत मनसायले कुनै किसिमको काम जबरजस्ती गराउन ल्याउने अनि भित्र मेनिपुलेट गरिदिने होइन, अनि त्यसपछि बाहिर गएर भनेको मतलब नगरपालिकामा भनेको मतलब के अरे सुशासन छैन भन्ने किसिमको भावना त त्यो त ठिक हुँदैन। मूल कुरा पहिला सचिन आफै पर्यो, गलत काम ल्याउँदै नल्याउने, गलत काम गर भनेर प्रेसरै नगर्ने, त्यसपछि सुशासन त्यहीँबाट भनेको मतलब सुरु हुन्छ होइन। बिग्रेको त यही भयो नि। अब नगर प्रमुखलाई केही थाहा हुँदैन। जस्तै कुनै कुनै ठाउँमा उपभोक्ता समितिले विकास गर्यो, काम गर्यो, अनि ती उपभोक्ता समितिले राम्रो गुणस्तरीय काम गर्दा त भइहाल्यो नि। अनि हाम्रा केही फङ्सनहरूलाई अलिकति मेनिपुलेट गराएर जसरी पनि यो के अरे मूल्याङ्कन गरिदिनु पर्यो, जसरी पनि गरिदिनु, जसरी भन्ने कुरा प्रश्नै आउँदैन। आफूले काम गरेपछि त्यो मूल्याङ्कन सही भएपछि त्यहाँ सुशासनको प्रत्याभूत भइहाल्यो नि। र भनेको मतलब हामी मुस्कानसहितको सेवा वडा वडा हुन्छ, टोखा नगरपालिका हुन्छ। र जनसमुदायले कुनै किसिमको अप्ठ्यारो महसुस गर्यो भने सिधै मेयरसँग संवाद गर्नुहोस्। जुन कर्मचारीहरूले के अरे जनताको भावना, व्यक्ति जो जुन समस्या लिएर आउनुहुन्छ, जो काम लिएर आउनुहुन्छ, त्यस्तो ढिला सुस्ती भयो भने सिधै तुरन्तै कारवाही हुन्छ। राम्रोलाई प्रशंसित गरिन्छ, खराबलाई कारवाही गरिन्छ। यो मेरो प्रतिबद्धता हो। यो आज पनि हुन्छ, भोलि पनि हुन्छ र पर्सि पनि हुन्छ।
पूर्वाधार विकास, सामाजिक विकास, शिक्षा, स्वास्थ्य, सुशासन र सेवा प्रवाहका कामहरूलाई प्राथमिकता दिएर कार्य गर्ने पनि नगर प्रमुख प्रकाश अधिकारीले प्रतिबद्धता जनाउनु भएको छ।
हामीले 21वटा कुराहरूलाई नै मुख्य टेक्छौँ। जस्तै मेरो उज्यालो कार्यक्रम छ, त्यसलाई हामीले पूर्णता दिन्छौँ, किनभने पुरा भएको छैन। खानेपानीको सवाललाई हामीले मेलम्चीको खानेपानी र बडु खोलाको खानेपानीलाई हामी त्यसलाई व्यवस्थित बनाउँछौँ भनेर हामीले जुन कामको जुन हामीले जनसमुदायलाई जानकारी गराएको छौँ, त्यसलाई हामी व्यवस्थित पुरा गर्छौँ। त्यसपछि विभिन्न अधुरा सडकहरूलाई हामीले पुरा गर्छौँ। जुन एउटा संस्कृतिसँग गाँसिएको टोखा, त्यसलाई कसरी मौलिकतामा ढाल्ने भन्ने किसिमको हिसाबमा त्यसलाई गर्छौँ। पर्यटनलाई हामी गर्छौँ, शिक्षालाई हामी गर्छौँ, स्वास्थ्यलाई हामी गर्छौँ। किनभने स्वास्थ्य भनेको मानिसको एक निड्सको कुरा हो, त्यो अति आवश्यकता विषय कुरा हो। जस्तै हामीले 1 देखि 11सम्म स्वास्थ्य चौकी त निर्माण गरिसकेका छौँ। अब एउटा दक्ष चिकित्सक राखेर कसरी त्यो स्वास्थ्य चौकी जनताको भावनासँग गाँसियोस् होइन भन्ने सन्दर्भ जोडेर हामीले त्यसलाई व्यवस्थित बनाउने हाम्रो अबको कार्यकाल लक्ष्य, त्यो पनि हामीले जोड्नेछौँ होइन। त्यसपछि एक वडा एक पार्कको कुराहरू छ, युवाहरूलाई खेलकुदको कुरा छ होइन। त्यसपछि महिला दिदीबहिनीहरूलाई आत्मनिर्भर कसरी गाँस्ने भन्ने विषय छ, ज्येष्ठ नागरिकलाई कसरी सम्मान दिने होइन, मेरो सरकार छ है भन्ने किसिमको भावना कसरी जागृत गर्ने भन्ने किसिमको पहिला पूर्वकालमा पनि हामीले मेरो स्वास्थ्य परीक्षणको परियोजना अगाडि सारेका थियौँ, त्यसलाई पनि हामीले मूर्त रूप दिएर अगाडि बढ्नेछौँ। र हामी विशेष गरी अत्यन्त अहिलेको जल्दो बल्दो समस्या भनेको खानेपानी समस्या हो होइन। हामीले धेरै प्रयास नगरे होइन, गरेकै हौँ। धेरै ठाउँमा मैले चुनावको समयमा त्यो विषयसँग पनि के अरे ठोकिनु पर्यो होइन। अब हामीले खानेपानीको विषयमा तपाईँ प्रधानमन्त्रीसँग संवाद गरेनौँ कि, खानेपानी मन्त्रीसँग संवाद गरेनौँ कि होइन, मेलम्चीको सिओसँग संवाद गरेनौँ कि, के के सम्बन्ध। अब यस्तै मिडिया लिएर अबको कार्यकालमा सँगसँगै लिएर हिँड्नु पर्ला जस्तो। मेयर कतिपटक दौड्यो भन्ने कुरा अब के भन्ने, हरेक ठाउँमा के अरे दौडेको कुरा देखाउन नमिल्ने रहेछ होइन। त्यही कारणले गर्दाखेरि हामीले जग बसालेका छौँ पहिलो कार्यकालमा। अब त्यसले फङ्सन मात्रै गर्न पाइन्छ। मलाई लाग्छ 1-1.5 महिनाभित्रमा टोखा नगरपालिका मेलम्चीको खानेपानी आइपुग्छ। अब बडु खोलाको जुन त्यसको डिपिआर तयार भएको छ के अरे खानेपानी संस्थान बोर्डबाट, अब त्यसको 12-13 करोडको त्यसको जो रिजर्भर ट्याङ्की छ। अब मूल कुरा यदि उहाँहरूले गरेन भने हामी खानेपानीलाई चाहिँ बढी यो कार्यकालमा चाहिँ हामी फोकस दिएर अगाडि बढ्छौँ। यसले चण्डेश्वरी खानेपानी छ, जुन टोखा बजारको समस्या पनि त्यस्तै छ, यसलाई चाहिँ बढी इम्प्याक्ट दिन्छौँ। सडक धेरै ठाउँमा अहिले पनि जीर्ण छ, ठेक्का त धेरै लगाइसकेका छौँ, त्यसले गति लिन सकेका छैन। अब हामी के अरे विशेष गरी यो कार्य प्रमुख प्रशासनिक अधिकारी यहाँका इन्जिनियर सेक्टरहरूसँग बसेर जुन ठेक्काको जुन परियोजना जुन अगाडि सारेको छौँ, तत्कालै अब हायर एन्ड फायर गरेर अब यो कार्यक्रम हाम्रो अगाडि बढ्नेछ। मैले चुनावको समयमा धेरै ठाउँमा पुगी ठेक्का लगाएको छ भनेर जनसमुदाय विश्वास नगर्ने रहेछ। हामीलाई त अहिले रिजल्ट चाहियो भन्नु छ जनसमुदाय, ए बाबा मैले ठेक्का लगाएको छु भनेर पनि त्यो सुख नपाउनु रहेछ जनतालाई। त्यस कारण अब तत्कालै जस हायर एन्ड फायर काम गर्नेलाई के अरे सम्मान गर्ने, काम नगर्नेलाई कारवाही गर्ने, अब यो रणनीति हाम्रो हुनेछ। यही नै हाम्रो मतलब दृष्टिकोण हुनेछ।
नवनिर्वाचित नगर प्रमुख अधिकारी यसअघि 2074 सालको निर्वाचनमा पनि मेयरमा निर्वाचित हुनुभएको थियो। पदबहालीका अवसरमा टोखा नगरपालिकाका उपप्रमुख मुरारी तामाङले सुशासन, सेवा प्रवाह र नगरवासीहरूलाई प्रत्यक्ष लाभ पुग्ने खालका योजना तथा कार्यक्रमहरूलाई प्राथमिकता दिएर कार्य गर्ने बताउनु भएको थियो।
योजना त हाम्रो सबै स्वास्थ्य, शिक्षा, घाँस बाँस कपास सबै हाम्रो घोषणापत्रमै उल्लेखित छ। अब पहिला त हामी नगरमा योजना हाम्रो 1 नम्बर टोखा 1 नम्बर बाटो नै हामीले सुरु गर्ने भनेर कार्यान्वयन बनाएका छौँ। 1 नम्बरबाट हाम्रो जहाँ आवश्यक अनुसार त्यो अनुसार हामी कार्यान्वयन गर्दै जान्छौँ।
कार्यक्रममा टोखा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शङ्करराज पाठकले जनप्रतिनिधिहरू र कर्मचारीहरू मिलेर आफ्नो भूमिका र जिम्मेवारी अनुसार नगरको समग्र विकास र समृद्धिका लागि कार्य गरेमा नगरको विकास र समृद्धिका लागि महत्त्वपूर्ण सहयोग पुग्ने बताउनु भएको थियो।
नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको हैसियतले हामी सबै आजका दिनबाट एउटै सहयात्री भएका छौँ। हामी कर्मचारीले आफ्नो विज्ञताको घमण्डलाई त्याग्ने र जनप्रतिनिधिज्यूहरूले पनि जनादेशको गर्व ठिक संयमित ढङ्गले राखेर हामी सबै एउटै सहयात्री भएर नगरपालिकाका समस्या उप कठोर प्रहार गर्दै हामी अबका आगामी यात्रामा अगाडि बढ्नेछौँ र यसबाट निश्चय नै नगरपालिकाका नगरवासीहरूले राख्नुभएको अपेक्षा पुरा हुनेछ र यो पावन दिनले त्यो चाहिँ सधैँभरि हामीलाई झकझक्याइरहनेछ भन्ने म यहाँहरू समक्ष विचार व्यक्त गर्दछु। र आजको यस स्वागत शपथ ग्रहण कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हामी नगरपालिका कार्यालय, नगर कार्यपालिकाको कार्यालयको तर्फबाट हार्दिक धन्यवाद।
टोखा नगरपालिका वडा नम्बर 9 का नवनिर्वाचित अध्यक्ष रामभक्त घिमिरेले आफ्नो कार्यालयमा 9 नम्बर वडाको समग्र विकास र समृद्धिका लागि सक्दो पहल गर्ने बताउनु भएको छ।
सर्वप्रथम त म वडावासीहरू सबैलाई चाहिँ आमा बुवा दाजुभाइ सबैलाई धन्यवाद दिन चाहन्छु, किन भन्दा मेरो टिमलाई अत्याधिक बहुमतले चाहिँ विजय गराइदिनु भएकोमा चाहिँ म उहाँहरूप्रति धेरै नमन गर्न चाहन्छु, नमस्ते गर्न चाहन्छु, उहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। हाम्रो जित भनेको नगरको चाहिँ समग्र 9 नम्बर वडावासीको जित हो। र मैले अहिले चाहिँ मेरो आफ्नो एउटा कार्यक्रम बनाएको छु। मैले अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना बनाएको छु। मैले विशेष गरी स्वास्थ्य, शिक्षा, खानेपानी, वातावरण, शान्ति सुरक्षा क्षेत्रमा चाहिँ मैले चाहिँ विशेष फोकस दिएर चाहिँ कार्यक्रम बनाउन खोजिरहेको छु र कार्यक्रम बनाउन सुरु पनि भइसकेको छ। र अभियसली टोखा 9 नम्बर वडा चाहिँ के त भन्दा 77 जिल्लाका व्यक्तित्वहरू आउने र यो एउटा नमुना पनि टोखा नगरपालिकाको एउटा अनुहार पनि हो। त्यसले गर्दा मैले यसलाई वातावरण, स्वास्थ्य, शिक्षा, खानेपानी सबै सेक्टरलाई चाहिँ मैले ज्येष्ठ नागरिक, बालबालिका सबैलाई चाहिँ समेटेर चाहिँ कार्यक्रम बनाउने कोसिस गरेको छु। हाम्रो टोखा नगरपालिकाबाट पाउने साधन र स्रोत बाहेक मैले केन्द्रबाट र अरू एनजिओ आइएनजिओसँग म समन्वय गरेर पनि टोखाको आफ्नो 9 नम्बर वडाकोलाई चाहिँ मैले समृद्ध 9 र सुखी नेपाल 9 नम्बर वडावासी भनेर चाहिँ मैले चाहिँ त्यो खालको चाहिँ कार्यक्रम ल्याउन खोजिरहेको छु। अब काम गर्दै जाने क्रममा उहाँहरूले देख्नुहुनेछ कि कति परिवर्तन हुन्छ 5 वर्षमा भन्ने कुरो चाहिँ उहाँहरूलाई चाहिँ त्यो चाहिँ मनदेखि नै उहाँले चाहिँ महसुस गर्ने गरी चाहिँ काम गर्छौँ।
पदबहाली कार्यक्रममा नगर प्रमुख प्रकाश अधिकारी र उपप्रमुख मुरारी तामाङलाई टोखा नगरपालिकाका कर्मचारीहरूले भव्य स्वागत गरेका थिए।